आउन थाल्यो। के बोल्नुहुन्छ? अस्तिको पालोमा भारतको जमिन हामीले मिचेको छ भनेर भनिदिनु भयो, हङ्गामा भयो अहिले। अब त्यो बेलामा अहिले भारतको दुईटा मुख्य मुख्य मान्छे परराष्ट्र मन्त्री र अजित डोभाल दुईटा छिमेकी देशको भ्रमणमा गइराखेको बेलामा त्योभन्दा पहिले हाम्रो प्रधानमन्त्रीले भारत गएर हाम्रो स्ट्यान्ड, नयाँ आउने भू राजनीतिमा हाम्रो अवस्था के हुन्छ त्यो क्लियर गर्नुपर्ने हो नि। अब हेर्नुहोस्, समस्या एउटा सिद्धिन पाएको छैन, अर्को बल्झिन्छ। अब एउटा त्यो गौरी के त्यो एउटा सानो नानी 3 वर्षको गरिमा चौधरीको बलात्कार र हत्या भयो, त्यसपछि हिजै फेरि अर्को पनि हत्या भएको छ भनेर भन्दैछ।
गरिमा चौधरी,
यो हिजो पनि हामीले यस विषयमा सल्लाह गऱ्यौँ। यो 5 महिनामा जनता निराश भयो भने क्या, हताश भयो, माया मारिसक्यो। यो चिजमा कसले हो सल्लाह दिनु पर्यो? बालेनलाई सल्लाह दिनु पर्यो र रविलाई पनि यो बकमफुसे कुरा गर्नुभन्दा, यो अर्तिर ज्ञान दिनुभन्दा चाहिँ बालेनसँग सल्लाह गर्नु पर्यो। बालेनसँग सल्लाह गरेर अगाडि के गर्ने हो, जनता निराश छन्, जनतासँग पैसा छैन, के गरौँ भनेर एउटा सिरियस कुरा किन गर्दैनन् रवि? बालेनले गर्न चाहेको छ भने त्यही कुरा किन बाहिर भन्दैनन् हामीलाई? त्यो भनेदेखि त 178 जुन सांसद छन् तिनीहरूले एक्सन लिन्छन् होला नि। यी दुईटा बालेन र रवि त निकम्मा भए भए, त्यो 178 त निकम्मा छैनन् होला नि त। अब अति भइसक्यो क्या। पहिले हामी चुनावको बेलामा इनफ is enough भन्थ्यौँ होइन, 79को चुनावमा। अब आएर 71 के अरे 21 गते फागुनको चुनावमा हामीले फ्याल्यौँ भनेर भनेको थियो, तर त्यही दशाले हामीलाई घेरेको छ। अनिर्णयको बन्दी किन बनेको यो सरकार? भोलि कुनै विश्व समस्याले हामीलाई थिचिदियो भनेदेखि त्यसको लागि हामी तयार हुनुपर्ने कि नपर्ने? कुन चाहिँ दिन अब ब्ल्याक उसमा जान्छ हामी।
रविले त हिजो प्रशिक्षण दिए।
प्रशिक्षणले के हुन्छ भने जनता आ गरेर बसिराखेको छ, जनतालाई सम्बोधन गर्नुपर्ने। ती प्रशिक्षण दिएर दिनुभन्दा बालेनसँग, किनभने एक्जिक्युटिभ पावर त बालेनसँग छ नि, ती सांसद र आफ्ना कार्यकर्तालाई भाषण गर्नुभन्दा बालेनसँग चाहिँ कुरा गर्नु नि, किनभने गुत्थी त त्यहाँ गएर अड्केको छ नि त।
बालेन रवि बीच टकराव अझै छ है।
त्यही त हो नि। अब तपाईँलाई भन्नुहोस् न, मेरो तपाईँसँग जरुरत छ, तपाईँले सिग्नेचर नगरिकन हुँदैन, तपाईँले निर्णय नगरिकन हुँदैन, म तपाईँलाई प्रभावित पार्ने बाटो खोज्दै हिँड्दैछु भनेदेखि त त्यसले त टाइम लियो नि त।
अबको 2 दिनमा बालेनको सम्बोधन छ अथवा बालेनले प्रश्न उत्तरमा सहभागी हुन्छन्,
पर्सि भन्नुहोस् न, 2 दिन पनि नभन्नुहोस्, पर्सि
सभामुखले रुलिङ गरेको अवस्था छ। आउला नि त, तपाईँहरूले जुन चासो राख्नुभयो, जनताले जुन चासो राखेका छन्, जुन आशंकाहरू भइरहेका छन्, ती सबै स्पष्ट पार्ने मौका त उनलाई छ नि। त्यो मौकाको सदुपयोग गर्ला नि उनले।
होइन। अब गर्ला नि, आशा गरौँ। म त त्यही चाहन्छु, म झगडा भएको हेर्न चाहन्न नि, किनभने देश अशान्त भयो भने अशान्त देशमा
पर्सिसम्म धैर्य गर्नुहोस् न तपाईँहरू।
होइन, म त धैर्यमा छु, जनताले पो धैर्य गर्न छोड्यो त। मलाई त के फरक पर्छ, पर्सि गरे पनि नगरे पनि, बालेनले गरे पनि नगरे पनि मलाई खास केही फरक पर्दैन। फरक पर्ने त तपाईँलाई हो, तपाईँ मुनिको नेक्स्ट जेनेरेसनलाई हो, नेपाललाई हो, त्यसको पो चिन्ता। मलाई आफ्नो के चिन्ता छ? तपाईँ आउनुहुन्छ, म आधी घन्टा 45 मिनट 30 मिनट 35 मिनट बोलिदिन्छु, आफ्नो कुरा राखिदिन्छु, खाना खान्छु, सुत्छु, अर्को भाइ आउँछ, मेरो टाइम त पास भइराखेको छ। तपाईँहरूको पो टाइम पास नहोला र तपाईँहरू पनि चाहिँ निराश भएर चाहिँ अतालिएर चाहिँ केही गलत कदम लिनुहुन्छ कि भन्ने डर त्यो पो पर्यो त अहिले त। अब अहिले खाडी देशमा शान्तिको अहिले कुनै लक्षण देखिरहेको छैन। त्यस्तो अवस्थामा एउटा हाम्रो भाइ बहिनीहरूको चाहिँ रोजगारी पाउने ठाउँ त्यो थियो। अब अस्ति भारतका प्रधान सेनापति आए, कम्तीमा पनि भारतीय सेनामा चाहिँ जुन भर्ती रोकेको छ नेपाल सरकारले रोकेको, यो भारत सरकारले रोकेको होइन। नेपाल सरकारको भनाइ के भने हामी पुरानै सिस्टम हो भने पठाउँछौँ, नयाँ सिस्टममा हामी पठाउँदैनौँ। त जुन देशको जे कानुन हुन्छ त्यो अनुसारले गर्छ नि त। कुनै देशले हाम्रो 10,000 युवालाई चाहिँ काम दिनको लागि आफ्नो नीति फेर्छ, अमेरिकाले फेर्छ, कुनै अर्को देशले फेर्छ।
ठिक छ, यतिखेर भारतको चिन्ता नगरौँ, अमेरिकाको चिन्ता नगरौँ, नेपालको कुराकानी गरिरहँदाखेरि चाहिँ अब जुन किसिमले प्रधानमन्त्रीको एक किसिमको प्रश्नोत्तर पनि आउला, जुन अन्यलको अवस्था छ त्यो टरेर जाला नि, होइन सर?
होइन, मैले भारतसँग कुरा गरेको नेपालको समस्या नजोडिकन म कोहीसँग पनि जोड्दै जोड्दिनँ। मैले अमेरिकाको किन जोडेँ भन्नुहुन्छ भने हर्मोज उसले कब्जा गरेको छु, मेरो कन्ट्रोलमा छ भन्यो, त्यसले हामीलाई तेल र महँगाइमा असर पर्छ। अहिले मुस्ताङ पुगेर आउनुभयो प्रधानमन्त्री, त्यहाँ जुन जुन कुरा उठेका छन्, चाहे युरेनियम होस्, चाहे गुम्बाको कुरा होस्, फ्री टिबेटको कुरा होस्, ती सबै अमेरिकासँग सम्बन्धित हो नि त, हो कि होइन? हामीहरूलाई नचाहिकन, आवश्यकता नपरिकन हामी अमेरिकासँग किन जोडिराखेका छौँ? एउटै चिज के हो भनेदेखि हामीहरू ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाँदैछौँ, त्यसले हामीलाई ब्ल्याकमेल गर्दैछ अमेरिकाले। अहिले हामीभन्दा खराब स्थितिका त थुप्रै देश छन् नि, तिनीहरूलाई अहिले पाकिस्तानलाई कसले बेल आउट गर्छ? को ग्यारेन्टी बसेर चाहिँ ब्ल्याक लिस्ट नभएको छ त? कम्तीमा त हामीले त पाकिस्तान जस्तो चाहिँ पैसा लिएर देश चलाउनु त परेको त छैन। हामी कहाँमा त बुद्धि नपुगेर लालचले, लोभले, हाम्रो निकम्मापनले नभएदेखि 2.5 खरब रुपियाँ महिनाको जुन देशमा बाहिरबाट आउँछ त्यो प्योरली हाम्रो पैसा हो नि त। त्यति पैसा हुँदाखेरि पनि हामी ब्ल्याक लिस्टमा पर्छौँ भनेर डरले अमेरिकाको खुट्टा किन समात्छौँ भनेको पो त मैले। जब हाम्रा नेता नै डरले छुरछुर भएर चाहिँ गलत निर्णय लिन्छन् भनेदेखि त हाम्रो जनता त त्यसमा त सफरर त तिनीहरू हुन्छ नि। त्यो पीडित नहोस् भनेर पो हामीले भनेको हो नि त। अब यो चिज किन बारम्बार हामी भनिराखेका छौँ भने पर्सि त हामी पर्खी नै राखेका छौँ नि, तर पर्सि फेरि गल्ती नगरिदिनुहोस् भनेर हामीले यो चिज उठाएको हो नि। जस्तो फेरि त्यस्तै कुनै चिज गरिदिनु होला, उहाँले भनिदिनु होला, सुई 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 भनेर सुई सुई हिँडिदिनु होला, त्यसले चाहिँ झन् हामीहरूकोमा चाहिँ छिमेकीसँग चाहिँ हाम्रो चाहिँ मनमुटाव हुने भयो भने त्यसले त नराम्रो गर्यो नि। यदि उहाँले त्यहाँ युरेनियम अमेरिकालाई दिने, त्यहाँ अमेरिकन एजेन्टसँग भेटेर उहाँले कुरा गरेको हो भनेदेखि त हामीले त चाइनाले कुन दिन मुस्ताङ लिँदैला भन्ने डराउनु पर्यो कि परेन?
दुर्गाले त आरोपै लगाइसके।
त्यही त म भन्दैछु त, के अरे हिमाल पारीको दुईवटा जिल्ला चाहिँ हामीले गुमाउनु पर्ला भनेर भनेपछि त केही न केही त पक्कै पनि हामी पनि त्यही भन्दैछौँ। चाइनाले भोलि गएर स्वाट्टै कब्जा गर्यो भने के भारतले छोडाउन आउँछ? को चाइनासँग लड्छ? अहिले अमेरिकालाई के छ भन्नुहुन्छ भने त्यो हर्मोजको खाडी उसले कब्जा गरिदियो भने रसिया र चाइना डाइरेक्ट लड्न जान्छ त्यहाँ। त्यो त वर्ल्ड वार भइगयो नि। वर्ल्ड वार हुने बित्तिकै त चाइना पनि सिद्धिन्छ, रसिया पनि सिद्धिन्छ, अमेरिका पनि सिद्धिन्छ। अनि कसले चाहिँ रिस्क लिन्छ भन्नुहोस् न? घुर्की लगाउनु के अरे मान्छेलाई डर देखाउनु बेग्लै कुरा हो, परिसकेपछि त सिद्धियो नि। अहिले चाइनिज सेनाले चाहिँ दुईवटा त्यो हिमाल पारीको ऊ चाहिँ लिइदियो, जिल्ला लिइदियो भनेदेखि को चाहिँ बचाउन आउँछ?
त्यति
अमेरिका आउँछ? उसले खोजेकै त्यही हो। त्यो बहानामा ऊ यहाँ आफ्नो बेस बनाउँछ। अनि यो चिज त्यो मुस्ताङ किन जानु परेको थियो? अहिले यसरी अहिले यो कुरा त हट टपिक भइसक्यो नि,
निजी भ्रमण भनिएको छ। अब सेनालाई लिएर गएका छन् उनी, होइन?
होइन? अब उनी प्राइम मिनिस्टर होइन, प्राइम मिनिस्टर हुन्, त्यो उनलाई त्यो सुविधा छ, होइन, त्यसमा हामी नभनौँ।
सेनामाथि पनि प्रश्न उठाएका छन् कतिपयले।
तर के भने तपाईँ जुन ठाउँमा जाँदाखेरि अर्कोलाई शङ्का हुन्छ भने किन जानु भने, किन जानु?
यो विवादित भ्रमण नै रह्यो मुस्ताङ भ्रमण।
अब विवादित बनाइदिए नि त, जसले अमेरिकालाई धक्का दिनु छ त्यसले त विवादित बनाइदियो, या जसले चाइनालाई धक्का दिनु छ त्यसले त विवादित बनाइदियो। अब चाइना र भारत के अरे अमेरिका त्यहाँ भिड्ने हो भनेदेखि त नेपाल भारतलाई पनि खतरा भयो। नेपाल त हामी त युक्रेन भइहाल्यौँ या गाजा भइहाल्छौँ भनेर त हामी भनेकै छ नि त। अहिले दुनियाँ चिन्तित छ, हेर्नुहोस् भोलि के हुन्छ भनेर दुनियाँ चिन्तित छ। त यो दुनियाँ पनि अबको 20 दिन पर्खेर बसेको छ। जसरी हामी अबको एक दिन पर्सिसम्म चाहिँ हामी धैर्य गरेर बसिराखेका छौँ, कुनै गल्ती चाहिँ नहोस्, किनभने गल्तीभन्दा अर्को चिज यो सरकारले गरेकै छैन। त्यसैले त फेरि नदोहोरियोस् भनेको।
ओ बालेन काठमाडौँ फर्केपछि अब कार्यक्रममा उनी देखिँदैनन्, रासोपाको कार्यक्रममा बालेनको उपस्थिति हुँदैन, रविको एकलौटी निर्देशन हुन्छ आफ्ना नेता कार्यकर्तालाई।
उनी रासोपाको मेम्बरै होइन भन्दैछु त म, होइन? अनि त्यस्तो बोकेर अगाडि बढ्नु रविले किन ढाँटिराखेका छ? रविले
रविले के कुरा लुकाइरहेका छन् त्यसो हो सर?
होइन, उनीहरूको बिचमा सहमति छैन भन्ने कुरा त देखिराखेको छ नि त। एउटाले एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ।
तर रविले बालेनको विरुद्धमा बोलेका छैनन् अहिलेसम्म,
ऊ बोल्ने ठाउँै छैन उसको, सक्दै सक्दैन नि।
सक्दैनन् किन सर?
किन सक्दैनन् भन्नुहुन्छ भने जुन यो दुईटा मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको फिर्ता लिने त सरकारको सिफारिसमा न फिर्ता लिएको हो, कुनै मुद्दा लडेर बहस गरेर त फिर्ता ल्याएको त होइन नि। त्यो चिज वापस लिइदिए बालेनले भने रवि त खुत्रुकै हुन्छ नि, यो चिज छ नि त। अनि यस्तो चाहिँ घिउ बेचुवा र तरवार बेचुवाको झगडामा पिसिएको को चाहिँ छ भने 3 करोड नेपाली पिसिएको छ। त्यसैले म के भन्दैछु भने बाँकी 178 जुन सांसद छ तिनीहरू अब जाग्नु पर्यो, उनीहरू आउनु पर्यो।
होइन, हिजो प्रचण्डले त भने सुगौली सन्धिपछि सबैभन्दा ठुलो सङ्कट चाहिँ यतिखेर नेपालमा छ भने के
ह्यात्तेरिका सङ्कटको बिउ रोप्ने नै उयो अहिले 20 वर्ष पहिले त्यो आन्दोलन के अरे हिंसा नगरेको भए यो हुन्थ्यो। अब अहिले
सार्वभौम सत्ता गुम्न सक्छ भनेर कतै उनले त्यो मुस्ताङ भ्रमणलाई त लक्षित गरेर बोलेका होइन, दुर्गा प्रसाईले आरोप लगाए जस्तो।
होइन, त्यो होस् कि नहोस् तर जनताको मनमा डर त पस्यो नि। अब जनताको मनमा डर पस्यो नि,
सुगौली सन्धि भएको त तपाईँको त्यही भूमिकै लागि होइन,
होइन? त्यो त लडाइँको सन्धि हो नि,
लडाइँको सन्धि, भूमि बाँडफाँड भयो नि, अहिले भूमिकै कुरा उठाउन खोजेका हुन् त प्रचण्डले।
होइन? प्रचण्ड एक
घुम्न सक्छ तराईमा जसरी मधेस प्रदेशको नाममा फेरि चाहिँ गतिविधि बढ्न थालेको छ, उता मुस्ताङको कुरा यसरी आइरहेको छ,
होइन, सुन्नुहोस् न, हिजो नै प्रचण्ड के भन्दैछन् भने हामी कम्युनिस्ट भएनौँ, हामी सत्ता खसाल्ने बिगार ढाल्ने र बनाउनेमा लाग्यौँ, होइन?
अहिले पनि लागेकै छ त प्रदेशमा।
त्यही त सुन्नुहोस् न, भन्दैछन्। अहिले पनि उनको वक्तव्य त्यही लाइनमा छ। अनि यस्ता फटिचरहरूको के भन्नु? अब झलनाथको कुरा सुन्नुहोस्, एमालेका नेताको कुरा सुन्नुहोस्, 35 वर्ष देशलाई बिगारे अझ पनि हामी नै सपार्छौँ भनेर भन्छन् भने हामीले त कमसेकम पनि मेरो विचारमा 6-7 वटा त चुनावमा त भोट हाल्यौँ नि यी फटाहरूलाई। हालेको हो कि होइन भन्नुहोस् त? कुन मुखले भन्छन् भनेको उसले? हामी त त्योसँग विश्वास छैन मलाई। हेर्नुहोस्, मैले अगाडि आउन कसलाई चाहिँ म आह्वान गर्दैछु भने स्वतन्त्र पार्टीका सांसदहरूलाई, उनीहरूको हातमा बिगार्ने र सपार्ने, हाम्रो नेपाललाई सपार्ने र बिगार्ने शक्ति कोहीसँग छ भने त्यो हाम्रो यो 178लाई हो। कहीँ त्यो शक्ति चाहिँ भू राजनीतिले नफ्यालिदियोस्, किनभने ब्रिक्सपट्टि जो पछि जुन चेन्ज आउँछ त्यो चेन्जले यिनीहरूको महत्त्व घटाइदिन्छ क्या, आवश्यकता नै पर्दैन। अहिले बालेन र रवि दुइटैलाई चाहिएको छैन र चाइना र भारतलाई। उनीहरू यिनीहरूलाई मनाउनुभन्दा, यिनीहरूलाई सम्झाउनुभन्दा आफै अगाडि बढ्नु ठिक छ भनेर उनीहरू त बढिसके नि। डर मलाई चिन्ता त्यस चिजको हो, मलाई रवि र बालेनको चिन्ता होइन कि हामी पछाडि छुटिसक्यौँ, त्यो डर हो क्या। अब अर्को ट्रेन आउँदैन, गर्नुहुन्छ के? हामीलाई त सबै एउटै गाडीमा हिँड्नु छ नि दुनियाँ सँगसँगै। हामी एउटा कुनामा थुपारियौँ भने हाम्रा जनताले के गर्छन् भनेको, हाम्रा 1 करोड बाहिर छन्, हो कि होइन? त्यो 1 करोडले चाहिँ एकछिनलाई भन्नुहोस्, खाडीमा युद्ध भयो, त्यस बेलामा ती 1 करोड जुन बाहिर छन् हाम्रा, त्यो 1 करोडले यहाँ पैसा पठाउन सकेनन् भनेदेखि, उनीहरूले त्यहाँ काम पाएनन् भनेदेखि त देश त ठप्प हुन्छ नि। रेमिटेन्स आएन भने हामीसँग त के अरे भारतबाट सामान मगाउने डलर हुँदैन, हामी त डलरले तिरिराखेको छौँ नि त। हेर्दाखेरि हामी भारतसँग मगाउँछौँ, तर यी भाइ बिनाले पठाएको जति डलर छ त्यसले हामीले भारतलाई तिरिराखेका छौँ नि। हामीसँग भारत एक्सपोर्ट छैन, भारतीय पैसा कमाउने, अनि त्यही डलर हामी तिर्छौँ। त यो चिज चाहिँ नरोकियोस् भन्ने कुरा हो। अब यसको न यो 5 महिनामा केही नभए पनि नीति त बनाउन सक्थ्यो, जनतालाई विश्वास त दिलाउन सक्थ्यो, त्यो पनि नगरेको हुनाले पो त यिनीहरू आफ्नै मस्तीमा छन् भन्ने कुरा बुझियो। हामी त भन्दैछौँ नि, मान्छेले गल्ती गर्ने 3टा अवस्था हुन्छ। एउटा जवानीमा गर्छ, एउटा शक्तिमा पुगेर उन्माद लागेर गर्छ, अर्को धनको उन्मादले गल्ती गर्छ। सबैले गर्छ होइन, कोही कोही महान मान्छेहरू हुन्छ, जतिसुकै तपाईँलाई शक्ति आए पनि, धन आए पनि, जवानी आए पनि विवेक चाहिँ हराउँदैन नि त। जब मान्छे उन्माद चढ्छ त्यस बेलामा विवेक उसले हराउँछ, त्यो चाहिँ भएको छ। त्यो चाहिँ हामीलाई डर हो, अरू केही होइन।
अब यो सम्पूर्ण समस्याको हल कसरी गर्ने त सर?
सबै समस्याको हल के त रविले बालेनसँग 9-6 गरेर स्पष्ट कुरा गर्नु पर्यो, अब अति भयो, के गर्ने हो होइन भनेर भन्नु पर्यो। बरु थुनिए थुनिन्छु, अब देशको लागि म भिड्छु भन्नु पर्यो होइन, बालेनसँग कुरा गर्नु पर्यो। होइन भनेदेखि 178 बाँकी जुन सांसद छन् तिनीहरू अगाडि बढ्नु पर्यो।
यी पुराना राजनीतिक दलहरू जसरी अगाडि आइरहेका,
ए त्यो हुने भएदेखि म पनि पुरानै मान्छे हो नि, तपाईँहरूले अनि त म त पुरानो मान्छे हो नि त, अन्त म त पुरानो मान्छे हो नि त, मैले बुझेको छु, देखेको छु।
तपाईँ त धेरै पुरानो सर, 80 कट्नुभयो।
यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाल्यो भने बाङ्गोको बाङ्गै हुन्छ, हेर्नुहोस्, त्यो बेग्लै कुरा हो। तर यिनीहरूबाट कसैले आश गरेको छ भने त्यो जस्तो मूर्ख मान्छे अर्को छैन। म तपाईँहरूलाई
के को बलमा चाहिँ पुराना राजनीतिक खेलाडीहरू, चतुर चतुर खेलाडीहरू चाहिँ अगाडि आइरहेका छन् त?
होइन, यिनीहरूको नालायकीपनले, बालेन र रविको नालायकीपनले किन भन्ने मौका दिन्छ?
त्यसै त आएका छन् पक्कै।
हामीले क्रिटिसाइज गरेर उनीहरूले मौका पाएको होइन। यो 5 महिनामा कति चिज गर्न सकिन्थ्यो म तपाईँहरूलाई भनि नै राखेको छु।
मध्यावधि हुन्छ भनिरहेका छन् क्या पुराना खेलाडीहरू,
मध्यावधि हुँदैन, मैले देखेको अब सिस्टमै चेन्ज, अब
व्यवस्थै परिवर्तन हुन्छ,
व्यवस्था मात्रै होइन कि तपाईँले कल्पना नगरेको व्यवस्था आउन बेर छैन। यदि
सैनिक शासन लागू हुँदैछ नेपालमा।
म त राष्ट्रपति शासन, सैनिक शासन डाइरेक्ट नआए पनि राष्ट्रपति शासन हुन सक्छ। कारण के हो भन्नुहुन्छ भने तपाईँहरू पहिलो कुरा त आफै मिल्नुहुन्न होइन, एउटाले बालेनलाई समात्छ, एउटाले रविलाई समात्छ। आज रविले हिजो कि अस्ति कहिले बोलेकोमा उनले के अरे पुराना नेताहरूप्रति त नरम भइसकेका छन्, छ कि छैन? बालेन पनि नरम भइसकेका छन्। अब अहिले एउटा भूतपूर्व प्रधानमन्त्री थुन्ने थुन्ने, त्यो भूतपूर्व प्रधानमन्त्री सबैलाई थुन्नुहोस् न या नथुन्नुहोस्, तर जनतालाई राहत चाहिँ दिनुहोस् न। म त भन्दैछु नि, तपाईँले सीमा पारी जे रेटमा भारतीयहरूको सामान किन्न हामी जान्छौँ हाम्रा छन्, त्योभन्दा 10% सस्तो दिन सक्छ, 10% सस्तो दिन सक्छ। मसँग बहस गर्न आउनु नि, कसरी दिन सक्छ त्यो म भन्दैछु। हाम्रै कार्यक्रममा मैले तपाईँको के अरे सहकारीको पैसा यसरी तिर्नुपर्छ, बचतकर्ताको पैसा यसरी तिर्नुपर्छ, यो सुकुम्बासी समस्या यसरी मिलाउनुपर्छ भनेकै छ त नि।
हो,
यिनीहरूले सुकुम्बासी के देखेको छ? 21 सालमा यी नेताहरू कोही थिए त? इभन शेरबहादुर 21 सालमा उनी त्यस किसिमको राज्य चलाउने स्टुडेन्ट थिए, स्टुडेन्ट नेता थिए होला, त्यो पनि थिए कि थिएन? किनभने 21 सालमा उनी 18-20 वर्षभन्दा बेसी थिएन। अब उनले त गाउँबाट पढेर आएको, उनलाई त 18-20 वर्ष त एसएलसी पढ्ने पास गर्ने लाग्यो होला, हो कि होइन? किनभनेदेखि तपाईँलाई छिटो उमेरमा एसएलसी पास गर्न खोजिन्छ होला। तपाईँले एउटा चिज याद गर्नुभएको छ कि छैन, तपाईँको पनि छोरो छ, अहिले स्कुलमा तपाईँले आफ्नो बच्चा भर्ना गर्न जानुभयो भने बाउआमाको इन्टरभ्यू लिन्छ। थाहा छ किन लिन्छ? किन लिन्छ भने स्कुलमा पढाएको चिज, त्यो चिज चाहिँ घरमा बाउआमाले छोराछोरीलाई पढाउन सक्छ कि सक्दैन, बुझाउन सक्छ कि सक्दैन, त्यस्तो हुन्छ नि। अहिले भन्नुहोस् न, मेरै छोरी छ अघि, मेरै बुहारी छ, उनीहरू केही नभए पनि 2 घन्टा आफ्ना छोराछोरीलाई चाहिँ उनीहरूले पढाउनेमा ध्यान दिइराखेको हुन्छ। अहिलेको फ्यामिली त्यो त त्यस बेलामा पनि 21 सालमा सुकुम्बासी के हो भन्ने कुरा शेरबहादुरले पनि बुझेको थिएन, म भन्दैछु नि। तर 21 सालमा राजा महेन्द्रले सुकुम्बासी यो भनेर जग्गा बाँड्न थालेको त्यो मैले प्रत्यक्ष देखेको छु। त्यसमा कस्ता घपला भए, किन गरे, कसो गरे, त्यसलाई पछि लिएर आएर बहुदल आइसकेपछि कसरी चाहिँ भूमाफियाहरू यसमा पसे भन्ने कुरा त मलाई सबै इतिहास थाहा छ नि। त हामीले त्यो चिजमा पनि हामीले छलफल गरेको छ, कसरी हामीले चाहिँ हामीलाई चाहिँ के अरे विदेशी लोन चाहिँदैन, हामीसँगै पैसा छ, हामी बाहिर लोन खोज्छौँ। लोन खोज्यो कि तपाईँ त्यो देशको प्रभावमा पर्नुभयो, हो कि होइन? एकछिनलाई भन्नुहोस् न, तपाईँसँग मेरो व्यवहार चलिराखेको छ भनेदेखि लिनु दिनुमा केही हुँदैन, तर जब तपाईँ र म मेरोमा ऋण लिने प्रथा सुरु हुन्छ, मैले बेलामा तिर्न सकिनँ भने तपाईँसँग त मैले त मुख लुकाउनु पर्यो नि। हामी अमेरिकासँग लोन लिने, वर्ल्ड ब्याङ्कसँग लोन पर्ने हामीसँग जरुरतै छैन। हामी जम्मा 7 खरब रुपियाँ लोन लिन्छौँ है बजार र विदेशबाट। हामी 30 खरब चाहिँ हामीको रेमिटेन्स आउँछ। त्यो कता गइराखेको छ ल भन्नुहोस् त। हामीले भनेको छ तिनवटा सेक्सन, तिनवटा गुट नमिलिकन भ्रष्टाचार हुँदैन।
एउटा व्यापारी, ठेकेदार, उद्योगपति र बिचौलिया, त्यो एउटा ग्रुप हो। यी नेता कङ्ग्रेस, एमाले सबै पार्टीका नेता, त्यो दोस्रो ग्रुप हो। तेस्रो ग्रुप भनेको हाम्रो यो व्यवस्था। त्यो चिज नमिलिकन देशमा तपाईँ भ्रष्टाचारै गर्न सक्नुहुन्न।
यो व्यवस्था जाँदैछ सर।
व्यवस्थामा सुधार गर्नुपर्ने हो। मैले सुरुदेखि संविधान संशोधन गर, संविधान संशोधन गर, हामी 21 वर्ष चाहिँ हामी बिना संविधान शासित छौँ क्या, बिना संविधान। जुन दिन राजालाई फ्याल्यो त्यो दिन त संविधान पनि फ्याल्यौँ नि हामीले 62 सालमा, हो कि होइन? 62 सालमा यो हामीले 47को संविधान फ्याल्यौँ। त्यसपछि यो संविधानै होइन, मैले भन्नै पर्दैन, कतिपल्ट दोहोऱ्याउनु, प्रचण्डले यसलाई संविधान मानेको छैन, ओलीले मानेको छैन, कङ्ग्रेसले मानेको छैन, फेरि यही संविधान चाहिँ हामीले बचाउनुपर्छ भनेर यी फ्याङ्टा कराइराखेको छन्। कुन मुखले कराउँछ? त्यही प्रचण्ड होइन, यो चाहिँ हाम्रो चाहिँ कम्प्रोमाइज गरेको हो भनेर भन्छ भने, त्यही बाबुराम होइन आधी भरिएको र आधी खाली भनेर भन्छ भने, यसैलाई चाहिँ बचाउनुपर्छ भनेको मतलब के हो भने यिनीहरूलाई बचाउनको लागि हामीलाई संविधानको चाहिँ पासा फ्याँकेको हो। अब त्यही पासामा चाहिँ अहिले रवि भन्छन्, के अरे हाम्रो बालेन भन्छन्। अब बालेन र रवि र ओली र प्रचण्ड र शेरबहादुरमा के फरक देख्नुहुन्छ? अनुहार र उमेरमा फरक देख्नुहुन्छ। तर जुन चिजले तपाईँलाई बिगारेको छ, तपाईँको घरमा ड्रग्स खाने बानी भयो भने त्यो ड्रग्स खाउन्जेलसम्म तपाईँ जतिसुकै नयाँ जेनेरेसन पैदा गर्नुभयो भने पनि त्यो त ड्रग्सै खाने भयो भने के मतलब? यो 12 बुँदे संविधान जुन चाहिँ सिस्टम आएको छ, यो ड्रग्स हो, हाम्रो रोग हो, हाम्रो समस्या हो। त्यसमा जो जो लाग्छ त्यो चाहिँ त्यसले चाहिँ देश सपार्दैन। म किन बालेन र रविले चाहिँ देश सपार्न सक्दैन भने उनीहरू यही संविधानबाट गराउन खोज्दैछ, यसैको रक्षा गर्न खोज्दैछ भनेपछि चोर चोर मौसेरे भाइ भन्छन् नि त जात भाइ हो नि त। अब बालेनलाई पनि यही रक्षा गर्नु, यही संविधान रक्षा गर्नु छ, रविलाई पनि गर्नु छ, शेरबहादुरलाई पनि गर्नु छ, प्रचण्ड र के अरे ओलीलाई पनि गर्नु छ भने यिनीहरूमा फरक के भयो भने अनि देश कसरी अगाडि बढ्छ? यो लाइनमा चाहिँ सोच्नुपर्छ। र यो लाइनमा 178 जना युवाहरूले सोच्नुपर्छ। हामी बुढाले त अब के भन्नु होइन, अब आफ्नो मुखले आफै किन भन्नु, जो इन्डिपेन्डेन्ट जो डेमोक्रेट्सहरू हुन्छ तिनीहरूले यो लाइनमा सोच्नुपर्छ भन्ने मेरो सोचाइ हो। हाम्रा विश्लेषकहरू अहिले पनि हेर्नुहोस् न, 5 महिनामा के के भयो, अझ पनि मान्छे बालेनलाई भगवान भनेर प्रमाणित गर्न खोज्दैछन्, रविलाई भगवान भनेर प्रमाणित गर्न खोज्दैछन्। त्यतिले नपुगेर एक खाले ओली, प्रचण्ड र शेरबहादुर नै भगवान हो भन्छन्। त्यही तिनीहरू तिनटालाई फ्याल्ने त्यो भगवान भन्ने मान्छे तिनीहरूले नै चाहिँ त्यस बेला त त्यो आन्दोलनलाई त समर्थन गरेको थियो नि। भदौ 24 गतेको आन्दोलनबाट कुन चाहिँ विश्लेषकले चाहिँ त्यो आन्दोलनको विरोध गरेको थियो, कसैले सुन्नु भएको छ? फेरि तिनै आन्दोलनको कारणलाई चाहिँ फेरि तपाईँ ल्याउँदाखेरि तिनीहरूलाई नै भगवान बनाएर चाहिँ जस्टिफाई गर्नुहुन्छ भनेदेखि त मैले त भन्नै गरेको छु, we are ruled by sub human creatures. हामी कहाँमा सधैँ मान्छे छैन, त्यसैले त नेता यस्ता हुन्छ। सधैँ र बुद्धि र हातखुट्टा भएका सबै बाहिर गइसके, and governed by intellectual prostitutes. हाम्रा बुद्धिजीवीहरू जसले जसले देशलाई यहाँ पुरा, सबैको दोष छ, मेरो पनि दोष छ, म त्यसमा अछुतो छैन।
हुन्छ सर, दोषी हुनुहुन्छ भने माफी मागिहाल्नुहोस्। अन्तिममा पनि छौँ।
होइन, म त त्यही माफी माग्नको लागि त बोल्दैछु, प्रायश्चित गर्दैछु, म देखाउँदैछु। हामीले यी फटाहरू कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई साथ दिएर हामीले राष्ट्रघात गरेको छ। हामी बुद्धिजीवीले हामीले चिनेनौँ, हामी पनि धोकामा पऱ्यौँ। अहिले फेरि 2/3 दिँदाखेरि पनि हामीले आशाको किरण देख्दैनौँ, जनतामा चाहिँ राहत आउँदैन भनेदेखि त फेरि पनि हामीले त गल्ती गऱ्यौँ भनेर भन्न खोजेको पो त मैले।
हुन्छ सर, अन्तिममा केही छ यहाँको सन्देश?
अब अन्तिममा पर्सीलाई पर्ख्यौँ, है, दुनियाँमा उथल पुथल हुँदैछ, त्यो पनि हेरौँ होइन। अब ब्रिक्सले के रूप लिन्छ, ब्रिक्सभन्दा पहिले के के गुल खिलाउँछ ट्रम्पले, त्यो पनि हेरौँ। र पर्सि बालेन शाहले जनतालाई विश्वास दिलाउन सक्छन् कि सक्दैनन् त्यो कुरा हेरौँ होइन। त्यो ठाउँमा बालेन शाह छन्, रविको कुरामा हामीले पत्याउने ठाउँ छैन। अब अहिले सुन्दैछु अब सबै मिलाउन चाहिँ स्वर्णिम जाने अरे भारत, हेर्नुहोस् है। उही स्वर्णिमको बारेमा के के ढकाल अरे त्यो उस होइन यही स्वतन्त्र पार्टीको महासचिव जसलाई छोडे निकाले नि यिनीहरूले, उनले भनेको अघि मलाई नाम आइरहेको थियो, मुकुल होइन, उनले चाहिँ भारतीय एम्बेसीमा गएर स्वर्णिम र को को गएर चाहिँ तपाईँ जे भन्नुहुन्छ हामी गर्न तयार छौँ, रविलाई प्राइम मिनिस्टर बनाइदेऊ भन्न गएका थिए भनेर जुन भनेको छ।
हरि ढकाल, मुकुल,
अगर स्वर्णिमले त्यहाँ गएर अब बालेन नगएपछि स्वर्णिमले के भन्छन् होला त्यहाँ, उही रविलाई बनाइदिनुहोस्, हामी जे भन्नुहुन्छ हामी सही गरिदिन्छौँ भनेर भन्ने बाहेक अर्को के भयो। जसरी उसले माओवादीहरूले साउथ ब्लकमा हामी भारत विरोधी काम गर्दैनौँ भनेर कागज गरेर अनि मात्रै यो यिनीहरूको जनयुद्ध भन्नुहोस् कि जुन हिंसा रोकिएको हो नि त, हो कि होइन? त्यो त्यस्तै चाहिँ नहोस्। अब यो अभियानमा हामी कसैलाई दोष दिएको होइन, हामीले वस्तुस्थिति बताइदिएको हो। अब वस्तुस्थिति बताउँदाखेरि जो जो की प्लेयर छन् तिनीहरूको नाम त आउँछ नै, त्यसलाई हामीले के अरे चाहिँ गाली गरेको नभन्नु ठान्नुहोस्, हामीले बाटो देखाइदिएको। अझ पनि 178 बाँकी सांसदहरू हुनुहुन्छ, तपाईँहरूले नै यो पार्टी बचाउन सक्नुहुन्छ, तपाईँहरूले नै देशलाई अगाडि बढाउन सक्नुहुन्छ, तपाईँहरू यो गर्नुहोस्। अब हाम्रो यो अभियानमा इन्द्रेणी खबरको तर्फबाट तपाईँ सन्दीप केसी भाइ हुनुहुन्छ, स्ट्यान्डर्डको खबरबाट गोकर्ण भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल प्लस हाम्रो राष्ट्रिय सवाललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरेर सेयर गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले आफ्नो अभियान चलाउनलाई जसले जसले सहयोग गर्ने हो उनीहरूको लागि क्युआर कोड ई र आइएमई सेवाको लागि नम्बर दिएको छ, आफ्नो च्यानलमा सहयोग गरिराख्नु भएको छ। धन्यवाद।
धन्यवाद सर।